सोमबार सिंहदरबार अगाडि एकजना व्यक्तिलाई 3-4 जना प्रहरीले लछार पछार गर्दै गरेको भिडियो भाइरल भयो। निजामति सेवा ऐन जारी गर भन्दै हातमा प्लेकार्ड बोकेर एक्लै नारा लगाइरहेका बेला उनलाई प्रहरीले कर्याप झ्याप बनायो। दिनभर प्रहरी हिरासतमा राखिए, साँझ मात्रै छाडिए।
निजामती सेवा ऐन जारी गर, निजामती सेवा ऐन जारी गर। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यसरी पक्राउ पर्ने व्यक्ति हुन् नेपाल सरकारकै कर्मचारी पशुपति पोखरेल। सरकारको ड्रेस कोड हुँदाहुँदै विरोधको संकेत स्वरूप कालो टी-सर्ट र कालै प्यान्ट लगाइरहेका छन् र टी-सर्टमा संघीय निजामति सेवा ऐन जारी गर्नुपर्ने, टिप्पणी पेश गर्नेलाई कारबाही र निर्णय गर्नेलाई उन्मुक्ति दिन नहुने, उच्चस्तरीय तलब सुविधा आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने जस्ता 10 बुँदे मागहरू लेखिएका छन्। यही टी-सर्ट लगाएर उनी अधिकांश समय सिंहदरबार र सरकारी कार्यालयहरूमा पुग्ने गर्दछन्। उनी स्वतन्त्र निजामती कर्मचारी संगठन खोलेर त्यसको संयोजक बनेका छन् र ट्रेड युनियनहरूले हाकिमकै स्तुतिगान गाएर कर्मचारीहरूको वास्तविक समस्यालाई नबोलेको उनको आरोप छ। उनको दाबी छ, अहिले कर्मचारीको मुद्दा बोक्ने पशुपति पोखरेललाई सबैले समर्थन गरेका छन् र प्रोत्साहित पनि।
योभन्दा अगाडि चाहिँ हामीले माइती घरमा गएर विद्रोह गरिरहँदाखेरि त्यहाँ सयौँको जानामा हामी मान्छेहरू थियौँ नि, निस्किरहेका छन् नि मान्छेहरू। म मात्रै होइन, मैले एउटा अभियान सुरु गरेको हो। यो अभियानमा थुप्रै चाहिँ मान्छेहरू जोडिनु भएको छ, उहाँहरूको साथ छ, उहाँहरूको सहयोग छ। यो एउटा निजामती कर्मचारी ऐन चाहिँ मैत्रीपूर्ण ऐनले भन्दा भनेको मात्रै होइन, यो अरू सबै मागहरूलाई चाहिँ उहाँहरूले चाहिँ ओझेलमा पारिदिनु भएको छ। यहाँ चाहिँ कर्मचारीमाथि मानमर्दनको कुरा छ।
भोलि तपाईँ कारबाहीमा पर्नुभयो भने
कारबाही त यो सरकारले मलाई कारबाही गर्न सक्ने हो भने त ऐन उहिले ल्याइहाल्थ्यो नि। कर्मचारीलाई कारबाही गर्न सक्ने ऐनै छैन, उसँग के कारबाही गर्छ? सरुवा त नाजायज रूपमा गैर कानुनी रूपमा गइरहेछ। कर्मचारीको ऐन छैन, नियमावली छैन 7-7 वर्षदेखि। अनि यो सरकार गैर कानुनी रूपमा आफू निर्णय गर्छ, सरुवा गर्छ। अब के लेनदेनमा सरुवा गर्छ उसले? अनि मलाई कारबाही गर्ने, उसको दण्ड दिने के कानुन छ र? अनिखेर कानुनविहीन अवस्थामा चाहिँ कर्मचारीहरूलाई काम लगाइराखेको छ, तलब दिइराखेको छ, अनि मलाई कारबाही गर्छ यसले? कारबाही गरेरोस् न, कारबाही गरेर यो हाम्रा मागहरू पुरा गरोस् न। माग उठाउने, आवाज उठाउनेलाई कारबाही गर्छ भने त हामी सहन तयार छौँ नि। हामी यसैका लागि अगाडि बढेको हौँ। कर्मचारीलाई मानमर्दन गर्ने, ज्यान मारा जस्तो जहाँ पायो त्यहीँबाट टपक्क टिपेर पक्रेर लिएर जाने, उच्च स्तरीय तलब सेवा सुविधा आयोग बनायो लीलामणि पौडेलको नेतृत्वमा, 30 लाख 35 लाख रुपियाँ भत्ताका नाममा चाहिँ भ्रष्टाचार गर्यो, खायो। तर यहाँ सार्वजनिक त गरेन नि, सार्वजनिक पनि गरेन। के लेख्यो कर्मचारीका लागि उसले? सरकारले सार्वजनिक गर्नु पर्दैन, त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्दैन, त्यो संसदमा लानु पर्दैन ती जस्ता कुराहरू। त्यसलाई छलफल गरेर टुङ्गो गर्ने, के प्रतिवेदन लिने, खर्च गर्ने, भत्ता खुवाउने, अनि लगेर ड्रमा हाल्ने, त्यस्ता त कयौँ गरेका थिए नि त। 62-63 सालदेखिमा पनि गरेका थिए। दाहाल के जाति आयोग पनि बनाएकै हुन्, प्रशासन सुधार आयोग, अरू अरू आयोग पनि बनाएकै हुन्। यहाँ सामान्य प्रशासन मन्त्रालयले एउटा नाटक गर्दैछ, ऐन ल्याउन सक्दैन, के सरुवाको प्रणालीको के जाति समिति बनाए भन्थ्यो, त्यस्ता समितिबाट ल्याएर के गर्छ? ऐन अलि कानुन बनाउनुहोस् न, कानुनमा बाँध्नुहोस् न सबैजनालाई। माथिबाट मुख्य सचिवका कानै छैनन् जस्तो लाग्छ, सुन्दै सुन्दैन मुख्य सचिव। आफ्नो निर्णय गर्नु पर्यो भने चाहिँ एकै दिनमा निर्णय हुन्छ। तर यत्रा कर्मचारीका समस्या पुलिसले चाहिँ दिनहुँ पक्रिराखेको छ, वार्ताको नाम गरेर चाहिँ ल्याइरहेका छन्।
तपाईँलाई त हिजो दिनभरि थुनिदियो होइन पुलिसले।
हिजो दिनभरि थुनिराखेको थियो हामीलाई, मलाई मात्रै होइन, हाम्रो महासचिवज्यूलाई पनि थुन्यो, हामी सबैलाई चाहिँ झडचरपल्ट गराएको छ।
अब तपाईँलाई सरुवा गरेर यो चाहिँ आन्दोलन बढी भयो भनेर तपाईँलाई सरुवा गरेर कालीकोटतिर, हुम्ला जुम्ला दुर्गम ठाउँतिर पठाइदियो नि।
कालीकोट होइन, यो सरकारले ऐन नियममा बसेर आफ्नो ऐनमा अवधि पुर्याएर कुन ऐन दिएको छ यसले? सरुवा के का आधारमा गर्छ भनिरहेको छु कि मैले यही प्रश्न गरिरहेको छु। ऐनै छैन त समायोजन ऐन बनाएर मान्छेलाई घोक्राएर पठाएको थियो, काम काहीँ भएको छैन, चाहिँ आक्रमण मात्रै छ, कार्यस्थलमा गयो कर्मचारीलाई आक्रमण मात्रै छ, कारबाही गर्दैन, त्यो आक्रमण गर्नेलाई नै प्रश्रय दिएर उठे पुरस्कार दिन्छ। अनि मलाई के कानुनका आधारमा कारबाही गर्छ र के कानुनका आधारमा सरुवा गर्छ? आयो कि दलले फोन गरेका बेलामा सबै कुराहरू छोडेर चाहिँ घर घरमा सुतिदिन्छन्। मलाई के आवश्यक छ र? प्रशासकलाई सोध्न जानु न, अघि नै हामी एकजना प्रशासकसँग भेटेर आयौँ, हामीलाई के मतलब छ र? हामीले खाना खाएकै छौँ, हामीलाई चाहिँ हामीले त बचाउने हो नि यार, भोलि अलिक राम्रो ठाउँमा सरुवा गर्दै भइहाल्यो नि। यस्ता खालका उत्तर दिने प्रशासकबाट निजामती सेवाको सुधारको अपेक्षा हामीले गर्नुहुन्न। त्यसैले हामी जो जो जति कर्मचारीहरू तल्लो लेभलमा कर्मचारीहरू छौँ सङ्गठित हुनुपर्छ, हाम्रा आवाजलाई बुलन्द गर्नुपर्छ र यो सरकारलाई घुँडा टेकाएर भए पनि हाम्रा मागहरू पुरा गर्नुपर्छ, हाम्रा सेवा सुविधाहरू पाउनुपर्छ। हामीले काम लगाएपछि नोकरले सेवा सुविधा पाउँछ, त्यो उसको अधिकार हो, नैसर्गिक अधिकारभित्र पर्छ त्यो।
त्यसैले हामीले माग राखेका छौँ, हामीले पैसा मागेका छैनौँ। हामीलाई उपचार गरिदिए, पढाइदिए हाम्रा केटाकेटी, हामीलाई बस्ने आवास दिए, भाडा दिए। अनि एकजना सचिव चाहिँ गाडी सुइँ तलेर आउने, तेल सेल लाउने, सहसचिव चढेर आउने, अनि त्यहाँ आउने कार्यालय सहयोगी, त्यहाँ आउने सुब्बा, त्यहाँ आउने खरदार चाहिँ दिनको 25 रुपियाँ पैसा दिनु पर्दैन उसलाई। गाडी भाडा चाहिँ त्यसै तिरेर आउँछ, उसले चाहिँ तलबाटै तिर्नुपर्ने। अनि त्यो सचिव र उसको चाहिँ कार्य सम्पादनका आधारमा सेवा सुविधा दिनु पर्दैन मन्त्रालयहरूले, कार्यालयहरूले। अनि एउटा मान्छे चाहिँ दिनौँ आफ्नो तलब खर्च गरेर चाहिँ आउने जाने गरिरहनु पर्ने, एउटा मान्छे चाहिँ इन्धनदेखि सारा दुनियाँ खाएर गाडीको टिप बोकेर कुदिरहन मिल्छ? हो, त्यसको सुधारको अभियान हो हाम्रो। त्यसमा चाहिँ कारवाही गर्नु पर्यो नि। अनि म जस्तो अभियान चलाएर हाम्रा कार्यक्रमहरू, हाम्रा मागहरू पुरा गर भनेर हिँडेका मान्छेलाई चाहिँ सरकारले कारवाही गर्छ भनेर अगाडि बढ्नुहुन्छ।
उच्चस्तरीय तलब सुविधा आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, आधिकारिक ट्रेड युनियनको व्यवस्थापन गरी निर्वाचन गर्नुपर्ने, सचिव र सहसचिवको सरुवा एक वर्षभन्दा कम समयमा गर्न नहुने, निजामती अस्पताल सुधार गर्नुपर्ने, करार ज्यालादारी कर्मचारीको व्यवस्थापन गर्नुपर्ने लगायतको 10 बुँदे माग राखेर स्वतन्त्र निजामती कर्मचारी संगठनले आन्दोलन गरिरहेको छ।